Morning sir.
सम्पूर्ण मेरो आवाज क्लियर छ sir? Hello, good morning DXN. सम्पूर्णमा आजको सर मिस म्याडमहरूमा म चाहन्छु।
Sound आइरहेको छैन सर।
साथै आज मलाई यो अवसर दिनुहुने हाम्रो executive senior star diamond Devendra Tamang सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी एक्जिक्युटिभ स्टार डायमन्ड हाम्रो प्रमोद तामाङ सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै हाम्रो नेपालकै पहिलो डायमन्ड रामकृष्ण आयर सरलाई म विशेष धन्यवाद दिँदै, साथै हाम्रो डिएक्सन कम्पनीको मार्केटिङ म्यानेजर आशिष जासानी सरलाई म विशेष धन्यवाद दिँदै म आजको मिटिङलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम मोहन सुवेदी, घर उदयपुर गाईघाट, हाल म मलेसिया जोरबारू तामाङ टेन्डर्स भन्ने ठाउँमा बस्छु र मलाई यस क्षेत्रमा आबद्ध गराउनु हुने मेरो स्पोन्सर स्टार एजेन्ट भीमराज बमजन सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै मलाई यस क्षेत्रमा अगाडि बढाउनको लागि मलाई सपोर्ट गर्नुहुने मेरो अफलाइन ESSD Surendra Punmar सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै मेरो सम्पूर्ण डाउनलाइनहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज उहाँहरूकै कारणले गर्दाखेरि आज म यस स्थानमा छु। विशेष गरेर आजको मेरो टपिक्स रहेको छ मेरो डिएक्सनको यात्रा। मैले डिएक्सन वास्तवमा किन गरेँ भन्ने विषयमा म यहाँलाई आज जानकारी दिँदैछु। म मलेसिया 2016 7 महिना 3 तारिकमा आएको हो र मलेसिया आइसके पछाडि तपाईँ हामीले काम गर्दै जाने क्रममा यहाँको हावापानी, यहाँको वातावरणको कारणले गर्दाखेरि म एउटा स्वास्थ्यमा समस्या आयो, जुन मलाई ग्यास्ट्रिकको समस्या आइसके पछाडि मैले सुरुमा डिएक्सनलाई विश्वास गरिनँ, किनभनेदेखि मैले नेपालमा पनि डिएक्सन सुनेको थिइनँ र मलेसिया आइसके पछाडि म धेरैचोटि क्लिनिक धाइसके पछाडि मसँग काम गर्ने मेरो जुन स्पोन्सर हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई बारम्बार डिएक्सनको बारेमा भन्नुभयो। त्यस पछाडि मैले धेरै दिन त उहाँको कुरालाई विश्वास गरिनँ। अन्तिममा चाहिँ मलाई चाहिँ लास्टै स्थिति आइसके पछाडि मैले चाहिँ जोइन नभइकन डिएक्सनको प्रोडक्ट मैले सुरुमा युज गरेँ। युज गरिसके पछाडि मैले चाहिँ डिएक्सन कम्पनीको जुन लिन्ची ब्ल्याक कफी, त्यस पछाडि आरजी जेल, स्पाइर्ना, मोरन्जी जुस मैले युज गरेँ। मैले युज गरिसके 3 महिना प्लस युज गरिसके पछाडि मलाई एकदमै प्रोडक्टप्रति मलाई विश्वास लाग्यो। त्यस पछाडि पनि उहाँले मलाई जोइन हुनुहोस्, तपाईँ जोइन भइसके पछाडि चाहिँ तपाईँलाई चाहिँ सिस्टम अनुसार चाहिँ डिएक्सन कम्पनीले चाहिँ युज गर्नु भने बोनस पनि दिन्छ भनिसके पछाडि म जोइन भएँ। उहाँले नै मलाई जोइन गराइदिनु भयो। त्यस पछाडि म निरन्तर रूपमा अगाडि बढ्दै गएँ। सो बिचमा चाहिँ विभिन्न किसिमको कुराहरू पनि आए होइन, किनभने तपाईँ हामी एउटा राम्रो काम गर्दै जाँदाखेरि कुनै पनि फिल्डमा एउटा आलोचना भन्ने कुराहरू आउँछ, त्यो हामीमा एउटा सहन सक्ने एउटा क्षमता हुनुपर्छ र त्यसलाई एउटा शक्तिको रूपमा लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। सो मैले निरन्तर रूपमा जुन डिएक्सन कम्पनीको प्रोडक्ट युज गरिसकेपछि म स्वास्थ्य त भइसकेको थिएँ। त्यस पछाडि म एकचोटि जुन मिटिङमा गएँ, जुन हाम्रो त्यति बेला एसएसडी सूर्य फ्याल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मिटिङ गर्नुहुन्थ्यो जुन हाम्रो यहीँ नजिकै सेनाई नजिकै एभियन होटलमा, र त्यो मिटिङमा म पहिलोचोटि गएँ र त्यो मिटिङमा गइसके पछाडि वास्तवमा मैले चाहिँ डिएक्सन गर्नुपर्ने रहेछ, मेरो लागि चाहिँ डिएक्सन आवश्यक रहेछ भन्ने कुरा चाहिँ बुझेँ। किनभनेदेखि म एउटा पढ्दै गर्दाखेरि एउटा के थियो भने अहिले पनि देखिन्छ ती कुराहरू जुन पढेर के गर्नु, लास्टमा आखिर विदेशै जानुपर्ने भन्ने एउटा जुन सोचाइ थियो एउटा सानो उमेरमा, त्यस कारण गर्दाखेरि म साथीहरू पनि आउनुभयो र पैसा कमाउने एउटा सोचले म मलेसिया आएँ। मलाई मलेसिया आउनुभन्दा अगाडि मेरो बाबाले, मेरो दादाले चाहिँ मलेसिया नजाऊ, धेरै दुःख हुन्छ, अर्काको देशमा पैसा कमाउन सजिलो छैन भनेर मलाई बारम्बार सम्झाउनु भएको थियो। तर त्यो एउटा एकोहोरोपनले गर्दाखेरि म मलेसिया आएँ। मलेसिया आइसके पछाडि जुन मैले एउटा समस्याले गर्दाखेरि मैले डिएक्सन पाएँ। सो एकदमै अहिले खुसी छु जहाँ मैले स्वास्थ्यको समस्याले गर्दाखेरि मैले यति राम्रो अवसर पाएँ र त्यो मिटिङबाट मैले एकदमै चाहिँ आवश्यक रहेछ। म एउटा जुन सानो उमेरमा म 17 फेर 18 लागेको उमेरमा चाहिँ म एउटा सानो उमेरमा चाहिँ म विदेश छिरेको थिएँ र विदेश आइसके पछाडि अब चाहिँ मेरो लागि अहिले नै हो समय होइन, म सप्रिने बिग्रिने सही काम गर्ने गलत काम गर्ने मेरो यही समय हो। मैले चाहिँ अब चाहिँ वास्तवमा सोच्नुपर्छ है आफ्नो भविष्यको बारेमा भन्ने एउटा सोचले मैले त्यो दिनदेखि वास्तवमै मैले डिएक्सनलाई बुझेर अगाडि बढेँ र बुझेर अगाडि बढिसके पछाडि म त्यो मिटिङदेखि म 4 महिना पछाडि चाहिँ डिएक्सन कम्पनीको जुन पहिलो पद भन्छ स्टार एजेन्ट बन्न सफल बनेँ र स्टार एजेन्ट बनिसके पछाडि त्यो त्यस पछाडि मैले चाहिँ धेरै साथीहरूलाई, मैले आफन्तजनहरूलाई पनि भनेँ होइन, डिएक्सन एकदमै राम्रो छ, डिएक्सनबाट चाहिँ स्वास्थ्य समृद्धि खुसी पाइन्छ, हामी सबैजनाले हामीले गर्न एकदमै आवश्यक छ भन्दाखेरि एकदमै विश्वास गर्नु भएन त्यो बेला। किनभनेदेखि एक त पहिलो कुरा के छ भने हामीले यो कुरा के सुधार्नुपर्छ देखिन्छ भने मेरो व्यक्तिगत विचारमा आफूभन्दा सानो मान्छेले भनेको कुरा चाहिँ सबै गलत हो भन्ने एउटा जुन हाम्रो पढे लेखेको जुन अभिभावक हुनुहुन्छ अथवा अगाडिको मान्छे हुनुहुन्छ त्यो सोचलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्ने देखिन्छ। किनभनेदेखि यदि मैले चाहेँ भने मेरो व्यक्तिगत विचारमा मैले हरेक व्यक्ति मभन्दा चाहे 10 वर्ष सानोबाट पनि मैले सिक्न सक्छु क्या, चाहे डिएक्सनकै कुरा नहोस् अन्य कुराहरू पनि मैले सिक्न सक्छु। ज्ञानमा कोही पनि सानो ठुलो हुँदैन भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। त्यस पछाडि मैले धेरै आफन्तहरूलाई भन्दाखेरि विश्वास गर्नु भएन। अझ मैले डिएक्सनमा मेम्बर जुन स्टार एजेन्ट बनिसके पछाडि मैले आफ्नै दाइलाई भने होइन, उहाँले पनि मलाई विश्वास गर्नु भएन। किन भन्दाखेरि अलरेडी उहाँले चाहिँ दुबई जानुभन्दा अगाडि हर्बल नेटवर्कमा जुन जोइन भएर चाहिँ उहाँले चाहिँ केही पैसा फसाइसक्नु भएको थियो र यो पनि यस्तै हो भन्ने कुरा चाहिँ उहाँले सोच्नुभयो। त्यस पछाडि उहाँले विश्वास गर्नु भएन र विश्वास नगरिसके पछाडि म निरन्तर रूपमा अगाडि बढ्दै गएँ। अगाडि बढ्दै जाने क्रममा मैले जतिजना आफन्तहरूलाई भन्दै गएँ उहाँहरूले मलाई विश्वासै गर्नु भएन। तर पनि मलाई के थाहा थियो भने पहिला म परिवर्तन हुनुपर्छ र म परिवर्तन भइसके पछाडि मैले आफ्नो आफन्तजनहरूलाई पनि मैले परिवर्तन, मलाई हेरेर उहाँहरूले परिवर्तन हुँदो रहेछ गर्दाखेरि भन्ने एउटा जुन इक्जाम्पल बनेर म अगाडि बढ्नुपर्छ भन्ने मैले एउटा जुन सोच राखेँ, सोच राखेर म निरन्तर रूपमा अगाडि बढ्दै गएँ। अगाडि बढ्दै जाने क्रममा धेरै कुराहरू थिए होइन। बिचमा चाहिँ जुन मलाई आफ्नै परिवारमा पनि मेरो बाबालाई पनि जुन स्वास्थ्यमा समस्या आइदियो, समस्या जुन उहाँको चाहिँ पित्तथैलीमा पानी जमेको थियो, त्यो अवस्थामा चाहिँ एउटा कुरो त म आफै पनि अस्वास्थ्यको कारण डिएक्सन क्षेत्रमा आएको थिएँ। त्यस पछाडि फेरि मैले चाहिँ आफ्नो बाबालाई प्रोडक्ट युज गराएँ। बाबालाई प्रोडक्ट युज गराइसकेपछि अझ मलाई झन् विश्वास भयो कि वास्तवमा डिएक्सनको प्रोडक्टमा एकदमै राम्रो बेनिफिट छ, हामी सबैजनालाई युज गर्न आवश्यक छ भन्ने बुझेँ। र मेरो मम्मीको पनि समस्या थियो, उहाँको चाहिँ एकदमै खुट्टा दुख्ने, बर्खाको बेलामा एकदमै खुट्टा सुन्निने समस्या थियो। त्यसको लागि पनि मैले प्रोडक्ट युज गराएँ र त्यो पनि ठिक भयो र प्रोडक्टप्रति मलाई एकदमै विश्वास लाग्यो र म अगाडि बढेँ। अगाडि बढेपछि म लगभग 10 महिना पछाडि 4 महिनामा बुझिसके पछाडि म स्टार एजेन्ट बनेँ र 10 महिना पछाडि म रुबी बनेँ। र त्यस पछाडि अब मसँगै आएको साथीहरू चाहिँ उहाँहरू चाहिँ नेपाल फर्किसक्नु भएको थियो, जुन म एक्लै थिएँ गाउँको। र मलाई के लागेको थियो भने मैले चाहिँ केही गरेर केही बनेर चाहिँ म नेपाल फर्किनुपर्छ है। यदि म मलेसिया जस्तो कन्ट्रीमा आएर पनि म चाहिँ वास्तवमा डिएक्सनको सिस्टमलाई नबुझेर म भोलि नेपाल फर्केँ भने म एउटा बेरोजगारी भएर त मलेसिया छिरेको थिएँ, झनै बेरोजगारी भएर म नेपाल फर्किन्छु, मेरो लागि एउटा ग्रेट अपर्च्युनिटी हो डिएक्सन, मैले गर्नुपर्छ भन्ने सोचले चाहिँ म एउटा टार्गेट राखेर चाहिँ म डायमन्ड बन्नुपर्छ, डायमन्ड बनेर चाहिँ नेपाल फर्किनुपर्छ भन्ने मैले एउटा सोच राखेँ। र सोच राखिसके पछाडि म 26 महिनामा चाहिँ डायमन्ड बनेर नेपाल पनि फर्केँ। नेपाल फर्किँदाखेरि म गाउँमा एकदमै त्यति साह्रो नबोल्ने, मेरो एकदमै ह्याबिट चाहिँ कसैसँग चाहिने आवश्यकताभन्दा बढी नबोल्ने र एकदमै लजालुपनको व्यक्ति थिएँ। र म यहाँबाट गइसके पछाडि एकदमै धेरै परिवर्तन मलाई देख्नुभयो मेरो जुन आफन्तजनहरूले होइन। पहिलाभन्दा अलिकति अब आफूले जाने बुझेको कुराहरू बोल्नुपर्छ, सल्लाह सुझाव दिनुपर्छ, आफूमा ज्ञान हुनु मात्र ठुलो कुरा होइन भन्ने कुरा चाहिँ मैले बुझेको थिएँ। त्यस पछाडि मैले सिकाएँ नेपालमा गइसके पछाडि पनि र एकदमै मेरो फ्यामिली चाहिँ एकदमै खुसी हुनुहुन्छ अहिले होइन। सो मेरो दादा पनि अहिले डिएक्सन क्षेत्रमा आबद्ध भइसक्नु भएको छ, जुन उहाँ पनि अहिले स्टार एजेन्ट हुनुहुन्छ, एकदमै खुसी लाग्छ। मेरो अङ्कलहरू पनि अहिले डिएक्सन क्षेत्रमा चाहिँ आबद्ध भएर अङ्कलहरू पनि स्टार एजेन्ट बनिसक्नु भएको छ र धेरै मेरो आफन्तजनहरू पनि आज यस क्षेत्रमा आइसक्नु भएको छ। र म यहाँ आएर के सन्देश दिन चाहन्छु भने मेरो एउटा व्यक्तिगत अनुभवमा तपाईँ कुनै पनि ठाउँबाट तपाईँ पहिलोचोटि डिएक्सन सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँ नडराउनुहोस्। हाम्रो बानी चाहिँ के छ भने मेरो गाउँको त कोही डिएक्सन गर्नु भएको छैन, म त एक्लै छु, मैले त गर्न सक्दिनँ, मैले त पढे लेखेको पनि छैन, ममा त त्यस्तो क्षमता पनि छैन भन्ने एउटा जुन हामीले सोच राख्छौँ त्यसलाई हामीले चाहिँ हटाउनु पर्छ। म पहिला गर्छु, म पहिला गाउँको गरिसके पछाडि मलाई परिवर्तन भइसके पछाडि मेरो गाउँको मान्छेहरूलाई पनि मैले परिवर्तन गराउन सक्छु भन्ने सोच चाहिँ हामीले राख्नुपर्छ। यदि त्यो राखेर अगाडि बढ्यो भने हामी डिएक्सन क्षेत्रमा अगाडि बढ्न सक्छौँ। र मलाई पनि सुरुवातमा एक्लै लागिराखेको थियो, जुन उदयपुरको चाहिँ म मात्रै रहेछ डिएक्सन गर्ने भन्ने मलाई लागेको थियो। तर मैले निरन्तरमा बुझ्दै जाने सिक्दै जाने क्रममा चाहिँ मैले उदयपुरको धेरैजना आफन्तजनहरूलाई डिएक्सनबाट सफलता पाइसक्नु भएको सफल लिडरहरूलाई पनि मैले भेटेँ। जुन मैले पहिलोचोटि भेटेको हाम्रो त्रिपल डायमन्ड जगत राणा मगर सर, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँबाट पनि म एकदमै इन्सपायर भएको व्यक्ति, किन भन्दाखेरि उहाँ एकदमै हेर्दाखेरि त्यति पढ्नु पनि भएको छैन, मात्र 3 क्लास पढ्नु भएको छ। उहाँले यसमा पनि राम्रोसँग इङ्ग्लिस पनि लेख्न सक्नुहुन्न, अब नेपाली पनि त्यति राम्रोसँग लेख्न सक्नुहुन्न, र पनि उहाँले एउटा प्रोडक्टको चाहिँ एउटा अनुभव, एउटा आफूले पाएको सेयर गर्दै जाँदाखेरि हामीले चाहिँ एउटा चाहिँ नपढेको व्यक्तिले पनि गर्न सकिने रहेछ भन्ने जुन एउटा इक्जाम्पल मैले उहाँमा देखिसकेको थिएँ। उहाँले मलाई बारम्बार भन्नुहुन्थ्यो, हामीले गर्न सकिन्छ बाबु, एकदमै हाम्रो लागि आवश्यक छ, एकदमै सानो उमेरमा तपाईँ विदेश आउनु भएको रहेछ, एकदमै अहिले आफ्नो तपाईँले फ्युचरलाई सोचेर वास्तवमा डिएक्सनलाई बुझेर अगाडि बढ्नुभयो भने तपाईँको 2 देखि लिएर 5 वर्ष पछाडि तपाईँको लाइफ स्टाइल एकदमै फरक हुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ भनेर उहाँले मलाई सम्झाउनु भयो। सम्झाइसकेपछि अझ झन् मलाई चाहिँ गर्नुपर्ने रहेछ भन्ने एउटा जोस आयो र उहाँ र मैले जुन मिटिङ पनि गरेको थियौँ, जुन स्टार रुबी म भएको बेलामा चाहिँ हामीले चाहिँ केलमा मिटिङ पनि गरेको थियौँ। त्यो मिटिङबाट पनि हाम्रो उदयपुरको सर मिस म्याडमहरूसँग धेरैजनासँग एउटा भेट्ने मौका पनि पाइयो। त्यहाँबाट पनि एकदमै झन् अगाडि बढ्नुपर्ने रहेछ, यति धेरैजना हुँदो रहेछ उदयपुरको, मैले पनि केही गर्नुपर्छ भन्ने सोच राखेँ। म निरन्तर रूपमा अगाडि बढेँ, आज यो ठाउँमा छु। र यहाँहरूलाई म के भन्न चाहन्छु भने अहिले हामीले सामाजिक सञ्जालमा हामीले देखिराखेका छौँ, जुन मेरी भाषामा खेल्नुहुने हाम्रो चम्सिरी भनेर चिनिन्थ्यो। स्वास्थ्यको महत्त्व जबसम्म हामीले सेम आफूले त्यो पीडा भोग्दैनौँ, जब हामी बेडमा सुत्दैनौँ, तबसम्म हामीले धेरै मात्रामा स्वास्थ्यको महत्त्व बुझ्दैनौँ। हो, मैले पनि हिजोको दिनमा बुझेको थिइनँ, तर आज बुझ्ने मौका पाएँ, आज बुझेर यो ठाउँमा छु। जतिजना आजको यस जुम मिटिङमा नयाँ व्यक्तिहरू जोइन हुनुभएको छ, उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ हामी रोगी हुनुभन्दा निरोगी, अहिले जुन हामी छौँ निरोगीबाट चाहिँ हामी चाहिँ रोग लाग्नबाट बचौँ। डिएक्सन कम्पनीका जुन अर्ग्यानिक प्रोडक्ट छन्, जुन विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेका प्रोडक्ट छन्, त्यो हामीले युज गरौँ। किनभने डिएक्सन कम्पनीको प्रोडक्ट रोगी व्यक्तिले पनि युज गर्न मिल्छ, निरोगी रहनको लागि, निरोगी व्यक्तिले पनि रोगबाट बच्नको लागि। अहिले कोभिड एकदमै कोरोनाको महामारी छ। यो कोरोनाले पनि हामीलाई के सिकायो भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता अथवा इम्युन सिस्टम हाम्रो स्ट्रङ भयो भने चाहिँ हामीलाई कुनै पनि रोगले चाहिँ आक्रमण गरे पनि हामी बच्न सक्ने रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ। सो त्यही भएर हामी स्वास्थ्यको एकदमै ख्याल गरौँ। स्वास्थ्य सबैभन्दा धन हो। स्वास्थ्य हामीसँग छ भने हामीले हरेक कुराहरू हामीले प्राप्त गर्न सक्छौँ, तर हामीसँग स्वास्थ्य छैन, हामीसँग धन सम्पत्ति प्रशस्त भए पनि हामी रोगी छौँ अथवा चाहिँ हाम्रो परिवारको एकजना व्यक्ति रोगी हुनुहुन्छ भने हामी दुःखी हुन्छौँ। मेरो व्यक्तिगत विचारमा मलाई के पनि लाग्छ भने पैसा मात्र कमाउनु ठुलो कुरा होइन, तर स्वास्थ्य सँगसँगै पैसा कमाउनु चाहिँ सबैभन्दा ठुलो कुरो हो। त्यसकारण हामीले डिएक्सनको सिस्टमबाट हामीले वास्तवमा बुझेर अगाडि बढ्यो भने स्वास्थ्य सँगसँगै हामीले पैसा पनि कमाउन सकिन्छ र हामी खुसी पनि हुन सकिन्छ। हामीले एउटै सिस्टममा चाहिँ जुन डिएक्सन कम्पनीमा हामीले चाहिँ स्वास्थ्य सँगसँगै पैसा र खुसी पनि हामीले प्राप्त गर्न सक्छौँ र हामीले केही वर्ष हामीले मेहनत गर्दाखेरि हामी स्वतन्त्र भएर पनि हामी जिउन सक्छौँ जुन डिएक्सनको प्लेटफर्मबाट चाहिँ। त्यो हामीले इक्जाम्पलहरू हामीले देखिसकेका छौँ। हाम्रो आज नेपालबाट हुनुहुन्छ हाम्रो देवेन्द्र तामाङ सर, उहाँहरूलाई हेरेर पनि हामी चाहिँ अगाडि बढ्ने एउटा जोस हुन्छ। उहाँहरूले हिजोको दिनमा दुःख गर्नुभयो, मेहनत गर्नुभयो, हरेक दुःख पीडाहरूलाई चाहिँ बाधाहरूलाई चाहिँ सहेर त्यसलाई सामना गरेर अगाडि बढ्नुभयो, आज त्यो ठाउँमा हुनुहुन्छ। हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ, तर त्यसको लागि हामीले केही वर्ष हामीले मेहनत गर्नुपर्छ। डिएक्सनमा आज गरेर हामीले भोलि सफलता पाउने होइन, त्यसको लागि हामीले केही भिजन बनाएर चाहिँ हामीले चाहिँ लङ टाइमको भिजन बनाएर हामीले मेहनत गर्नुपर्ने हुन्छ। सो त्यही भएर हामी एकदमै छिटो सफलता चाहन्छौँ। छिटो सफलता हामीले खोज्यौँ भने हामी डिएक्सनबाट हामीले चाहिँ त्यो प्राप्त गर्न सक्दैनौँ। सो त्यही भएर हामीले चाहिँ एकदमै लङ टाइमको भिजन राखेर निरन्तर रूपमा अगाडि बढ्यो, हामी आफू स्वस्थ रहेर अरूलाई स्वास्थ्यको बारेमा सिकायो र हामीले चाहिँ जुन सिस्टमबाट चाहिँ जसरी बोनस प्राप्त गर्यो, हाम्रो डाउनलाइनले पनि हामीले चाहिँ सिस्टम अनुसार प्रोडक्ट प्रयोग गर्दाखेरि हामीले यसरी बोनस पनि हामीले प्राप्त गर्न सकिन्छ भन्ने एउटा जुन सिकाएर हामी पनि सिकेर अगाडि बढ्यो भने हामीले चाहिँ अगाडि बढ्न सक्छौँ र डिएक्सन क्षेत्रबाट हामीले सफलता पाउन सक्छौँ। सो त्यही भएर स्वास्थ्यको एकदमै ख्याल गर्नुहोस्, आफ्नो परिवारलाई पनि प्रोडक्ट पठाउनुहोस्। तपाईँले मात्र स्वास्थ्य भएर तपाईँले मात्र देश विदेशमा रहेर चाहिँ तपाईँले चाहिँ प्रोडक्ट युज गरेर मात्र हुँदैन, तपाईँले आफ्नो फ्यामिलीलाई पनि प्रोडक्ट प्रयोग गराउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि के हुन्छ भने यो एउटा फ्यामिली व्यवसाय भनेर पनि हामीले चाहिँ बुझ्न सकिन्छ। किनभनेदेखि जब हामीले प्रोडक्ट युज गर्छौँ, प्रोडक्ट युज गरेको कुरा चाहिँ हाम्रो आफ्नो परिवारलाई चाहिँ हामीले चाहिँ सिकाएर चाहिँ हाम्रो परिवारले पनि युज गरिसके पछाडि हाम्रो वरिपरि रहेको छरछिमेकीहरूले पनि एउटा बुझ्ने मौका पाउनुहुन्छ र बेनिफिट हाम्रो परिवारले लिइसकेपछि हाम्रो परिवारले पनि हाम्रो आफन्तजन छरछिमेकीहरूलाई चाहिँ सेयर गर्नुहुन्छ। त्यसरी पनि हामीले अगाडि बढ्न सक्छौँ। त्यसकारण अहिले एकदमै चाहिँ धेरै ठाउँमा चाहिँ हाम्रो एउटा खानपान, हाम्रो रहनसहन वातावरणको कारण गर्दाखेरि धेरै मान्छे चाहिँ रोगी भइराख्नु भएको छ दिन प्रतिदिन। त्यस कारण गर्दाखेरि पनि हामी पनि स्वस्थ रहनुपर्छ र हामीले चाहिँ आफ्नो आफन्तजन छरछिमेकी साथीभाइहरूलाई पनि हामीले स्वस्थ रहन सिकाउनुपर्छ, जुन हामीले पाएको जुन एउटा बेनिफिट। सो त्यही भएर आज जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही ठाउँबाट चाहिँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। र अर्को कुरा यहाँहरूमा के पनि भन्न चाहन्छु भने यो कोरोनाको कारण गर्दाखेरि हाम्रो सोच एकदमै नेगेटिभ भइराखेको छ। हामीले अब डिएक्सन गर्न सक्दैनौँ, पहिला पो जुन सजिलो थियो होइन, यस्तो कोरोनाहरू पनि थिएन भन्ने जुन हामीले सोच राखेका छौँ। यदि हेर्ने हो भने पहिलाभन्दा अहिले चाहिँ डिएक्सन गर्न सजिलो छ। कसरी भन्नुहुन्छ भने हिजोको दिनमा हामीले चाहिँ अफिसमा जानको लागि पनि छुट्टी गर्नुपर्ने हुन्छ, जानलाई गाडी भाडा, आउनको लागि गाडी भाडा, त्यसरी हाम्रो समय पनि खर्च भइरहेको थियो र हाम्रो पैसा पनि खर्च भइरहेको थियो। र अब मिटिङमा जानको लागि पनि फेरि हामीले चाहिँ समय छुट्याउनु पर्ने हुन्थ्यो, जुन एक दिनै हाम्रो समय लाग्थ्यो। हामी फेरि गाडीमा जानु पऱ्यो, गाडी भाडा तिर्नु पऱ्यो, त्यहाँ गइसकेपछि हामीले टिकट लिनु पऱ्यो, टिकटको लागि पनि हामीलाई पैसा चाहियो, फेरि फर्केर आउँदाखेरि पनि हामीलाई चाहिँ गाडीबाट पैसा चाहियो। त्यति धेरै हामीले चाहिँ समय छुट्याउनु पर्ने हुन्थ्यो। तर आज हामीले चाहिँ रुममा बसी बसी हामीले अनलाइनको माध्यमबाट चाहिँ हामीले प्रोडक्ट अर्डर गर्न पाइरहेका छौँ, खाना पाइरहेका छौँ र एउटा जुम एप्सको माध्यमबाट चाहिँ हामीले चाहिँ हरेक लिडरहरूबाट चाहिँ एउटा सिक्ने मौका पाइरहेका छौँ। त्यही भएर हामीले सोचलाई परिवर्तन गरौँ, हाम्रो यो सजिलो तरिकाले हामीले प्रयोग गर्ने बानी बसालौँ। सो हाम्रो सोचाइ जस्तो हुन्छ, यदि असम्भव देख्यो भने त्यो कुरालाई असम्भवै हुन्छ। त्यो कुरालाई चाहिँ म निरन्तर रूपमा प्रयास गर्दै गएपछि म सम्भवमा चाहिँ परिणत गर्न सक्छु भन्ने एउटा हाम्रो सोच आयो भने त्यो सम्भवमै परिणत हुन्छ। त्यसको लागि समय लाग्ला। सो त्यही भएर हामीले चाहिँ सोचलाई परिवर्तन गरौँ। असफल व्यक्ति कसरी भए भन्ने कुरा त्यहाँबाट पनि हामीले सिकौँ, होइन? सो यदि उहाँहरू नेगेटिभ हुनुहुन्छ भने हामीले पोजिटिभ बनाउने पनि कोसिस गरौँ। सबैभन्दा ठुलो हामीले कोसिस पनि गर्नुपर्ने हुन्छ। सो त्यही भएर हामीले चाहिँ अगाडिको व्यक्तिहरूलाई हेरेर कसरी यो चाहिँ कोभिडको जुन एउटा महामारीमा पनि कसरी चाहिँ हाम्रो सरहरूले डिएक्सन गरिरहनु भएको छ त, मैले पनि गर्न सक्छु, उहाँ पनि म जस्तै मान्छे हो, उहाँलाई पनि म जस्तै समय हो भन्ने कुरा चाहिँ हामीले अगाडिबाट पनि हामीले सिक्ने हो। सो त्यही भएर कुनै पनि कुराहरू हामी स्वयं आफूले पनि भोग्नै पर्दैन, अरूको भोगाइबाट पनि हामीले त्यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। सो त्यही भएर तपाईँ निरन्तर रूपमा डिएक्सन कम्पनीको प्रोडक्ट युज गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई माया गर्नुहोस् र आफूले पाएको कुरा चाहिँ आफ्नो फेसबुकमा रहेको साथीभाइहरू, होइन, जुन तपाईँले चाहिँ जुन फेसबुकबाट नम्बरबाट, होइन, अब नेपालमा पनि अहिले सिस्टम आइसकेको छ, हामीले जुनसुकै क्षेत्रबाट पनि हामीले डिएक्सन गर्न सकिन्छ, जहाँसुकै गए पनि मात्र म गर्न सक्छु भन्ने हामीलाई एउटा हिम्मत हुनुपर्छ। अर्को कुरा के भन्न चाहन्छु भने अब धेरै व्यक्तिले के भन्नुहुन्छ भने मसँग त एकदमै लगानी छैन, मैले लगानी भए पनि मैले डिएक्सन चाहिँ गर्नु, डिएक्सनको प्रोडक्ट एकदमै महँगो छ भन्नुहुन्छ क्या। यदि तपाईँ साँच्चीकै डिएक्सन गर्न चाहनुहुन्छ भने तपाईँ एउटा टुथपेस्टबाट चाहिँ अगाडि बढ्नुहोस् क्या। एउटा टुथपेस्टलाई चाहिँ नेपालमा चाहिँ 600 खुचुरा पर्छ। एउटा टुथपेस्टको बेनिफिट बुझ्नुहोस्, त्यो बेनिफिट बुझेको कुरा चाहिँ आफ्नो छरछिमेक आफ्नो साथीभाइलाई चाहिँ सुनाउनुहोस्। त्यसरी पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले समस्या देख्ने होइन, समस्याभित्र समाधान कसरी चाहिँ मैले लिन सक्छु भन्ने कुरा चाहिँ खोज्ने हो। त्यसरी हामी अगाडि बढ्यो भने हामी डिएक्सन क्षेत्रबाट केही समय पछाडि हामी चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेस पाउँछौँ। अब हामीमा के छ भने पहिलो कुरा अब हामी लगानी छैन भनेर हामी त्यही चाहिँ अब नेगेटिभ सोच राखिरहेका छौँ। अनि हामी पहिलो कुरा सिक्न चाहँदैनौँ, कसरी गर्ने, कुन तरिकाले गर्ने, होइन, अगाडिको व्यक्तिबाट चाहिँ हामीले सिक्नु पर्यो। त्यो सिकिसके पछाडि हामीले चाहिँ आइडिया दिनुहुन्छ, तपाईँले चाहिँ यो तरिकाले गर्नुहोस्, यो तरिकाले अगाडि बढ्दाखेरि चाहिँ हामी सफल बन्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले आइडिया दिनुहुन्छ। हरेक क्षेत्रमा कोही पनि मान्छे नसिकिकन सफल बन्न सक्दै सक्दैन। त्यसकारण तपाईँले पहिला सिक्नुपर्ने हुन्छ, पहिला तपाईँले बुझ्नुपर्ने हुन्छ, त्यस पछाडि मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अब कोही जोइन हुने त हामी के गर्छौँ, एकदमै इनर्जी आएको हुन्छ, हामी अन्धधुन्धमा धेरै साथीहरूलाई भन्छौँ अनि उहाँहरूले चाहिँ उल्टै प्रश्न पनि गरिदिनुहुन्छ, उल्टै चाहिँ हामीलाई चाहिँ सिकाउन पनि खोज्नुहुन्छ, होइन, अनि उल्टै हामीलाई चाहिँ सम्झाउन खोजेपछि हामी के गर्छौँ, साँच्चीकै मैले त नसक्ने रहेछु, नहुने रहेछ भन्ने कुरा चाहिँ हामी हरेस खाइहाल्छौँ दुई चारजनालाई भन्ने त हो। सबै मान्छेको लागि डिएक्सन होइन, जो मान्छे हेल्थ पाउन सक्छ, हेल्थ चाहन्छ, जो मान्छे वेल्थ चाहन्छ, जो मान्छे खुसी चाहन्छ, जो मान्छे स्वतन्त्र भएर बस्न चाहन्छ अथवा चाहिँ त्यो व्यक्तिको लागि मात्र डिएक्सन हो। हो, डिएक्सन सबैजनालाई आवश्यक छ, तर पनि डिएक्सन किन सबै मान्छेले गरिरहनु भएको छैन? आज सबै मान्छेले डिएक्सन गर्नुभयो भने अन्य ठाउँमा कसले काम गर्ने? त्यसकारण पनि हामीले चाहिँ त्यो सोचहरू हामीले राख्नुपर्ने हुन्छ। अब डिएक्सनमा आज हरेक व्यक्तिहरू आबद्ध भइसक्नुभयो, हामीले देखिरहेका छौँ, होइन, डक्टर पनि हुनुहुन्छ, पुलिस पनि हुनुहुन्छ, आर्मी पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, पाइलट पनि हुनुहुन्छ, हरेक व्यक्ति चाहिँ डिएक्सन गर्दै हुनुहुन्छ र जस्तो सुकै व्यक्तिले पनि डिएक्सन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो देखिसकेका छौँ। पढेको मान्छे नपढेको मान्छे, यसमा चाहिँ जात भात धर्म कसैलाई पनि छुवाछुत गरेको हुँदैन। यहाँ तपाईँ हामी लु मानिलिउँ अहिले म चाहिँ स्टार डायमन्ड छु, तर कोही डक्टर डिएक्सन क्षेत्रमा आउनु लाग्नु भने एकैचोटि उहाँले स्टार डायमन्ड पाउनुहुन्न क्या। किन भन्दाखेरि यहाँ भनेको सबैजनाले चाहिँ एउटै समानान्तर सिस्टम छ। उहाँ डक्टरै भए पनि उहाँले चाहिँ मेम्बरदेखि अथवा डिस्ट्रिब्युटरदेखि चाहिँ उहाँले चाहिँ 6%देखि नै स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसकारण पनि हामी सबैजनाको लागि एउटै सिस्टम हो। फरक के हो भने होला केही पढेको मान्छेले चाहिँ उहाँले अलिकति छिटो चाहिँ बुझेर अगाडि बढ्नु होला, नपढेको मान्छेले अलिकति भिडियो हेर्नु पर्ला अथवा चाहिँ मिटिङमा चाहिँ हामीले जोइन हुनु पर्ला अथवा चाहिँ हामीले चाहिँ त्यो कुराहरू दिमागमा छिटै राख्न नसक्ला, तर निरन्तर रूपमा अगाडि बढ्ने मान्छे, नपढेको मान्छे पनि डिएक्सन क्षेत्रबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, उहाँले सफलता पाउन सक्नुहुन्छ भन्ने हामीले धेरै देखिरहेका छौँ।
र सामाजिक सञ्जालबाट भिडियोहरूबाट पनि हामीले सिक्न सकिन्छ, त्यो हामीले देख्दै आएका छौँ। सो त्यही भएर सबैभन्दा ठुलो कुरा तपाईँलाई विश्वास हुनु पऱ्यो क्या। तपाईँ हामी जुनसुकै क्षेत्रमा, चाहे अन्य क्षेत्रमा होस्, तर तपाईँ स्वयंलाई आफूले गर्दै गरेको कामप्रति विश्वास भएन भने तपाईँ असफल बन्नुहुन्छ, तपाईँ सफल बन्नै सक्नै हुन्न। किनभने दुनियाँको जस्तोसुकै नेगेटिभ व्यक्ति आए पनि तपाईँमा विश्वास हुनु पऱ्यो कि डिएक्सन कम्पनी राम्रो हो, डिएक्सन कम्पनीको प्रोडक्ट राम्रो हो, मेरो स्वास्थ्यको लागि आवश्यक छ, डिएक्सन कम्पनीको प्रोडक्ट मैले सिस्टम अनुसार प्रयोग गरेँ भने मैले बोनस पनि पाउन सक्छु र म खुसी पनि रहन सक्छु र यसको सिस्टम अनुसार मैले काम गर्दै गएँ भने केही वर्ष पछाडि चाहिँ म देश विदेश घुम्न पनि सक्छु भन्ने त्यो तपाईँमा एउटा विश्वास हुनु पर्यो। जब तपाईँले आफूभित्र आफूलाई विश्वास गर्नु भएन भने त तपाईँले अरूलाई विश्वास दिलाउन सक्नुहुन्छ। यदि तपाईँ स्वयं आफूलाई विश्वास छैन भने अरूलाई तपाईँले विश्वास दिलाउन सक्नुहुन्न। त्यसकारण पहिलो कुरा तपाईँले आफूलाई विश्वास गर्नुपर्छ। आफूले गर्दै गरेको काममा जतिसुकै व्यक्तिले नराम्रो भने पनि, आलोचना गरे पनि तपाईँलाई विश्वास हुनु पर्यो कि म गर्न सक्छु भन्ने कुरा चाहिँ हुनु पर्यो। मान्छेहरू अहिलेको यो चाहिँ जुन अहिलेको नेपालको परिवेश र हामीले नेटवर्किङ कम्पनीहरू हामीले धेरै देख्दै आइराखेका छौँ। सामाजिक सञ्जालमा चाहिँ यो कम्पनी त्यस्तो उस्तो भनिराखेको छ। सो त्यही भएर कुनै पनि कम्पनीमा आबद्ध हुनुभन्दा अगाडि पहिले राम्रोसँग त्यो कम्पनीको बारेमा अध्ययन गरौँ, त्यसको फ्युचर के छ, त्यसको मिसन भिजन के छ, त्यो काम गर्दै जाने क्रममा भोलि मैले के के फाइदाहरू चाहिँ लिन सक्छु भन्ने कुरा चाहिँ हामीले बुझेर मात्र हामी अगाडि बढौँ। र नेपालको कानुनी हकमा त्यो गर्न सक्ने माध्यम छ या छैन, भोलि मैले चाहिँ अवैध धन्दामा चाहिँ मेरो कम्प्लेन परेर अथवा चाहिँ कोही व्यक्ति मेरो कारणले फसेर म भोलि चाहिँ बर्बाद हुँदैछु या हुँदैन छु, अथवा म जेल जाने सम्भावना हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ हामीले प्रष्टसँग चाहिँ बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले धेरै नेटवर्किङ कम्पनीहरू आइरहेका छन् जुन हामीलाई चाहिँ कसैले चाहिँ प्रलोभनमा पारेर चाहिँ एकैचोटि लखपति करोडपति देखाइदियो भने एकदमै हामी छिटै विश्वास गर्छौँ। तर डिएक्सन कम्पनीको चाहिँ प्रोडक्ट चाहिँ तपाईँले चाहिँ 100 पिपी यो महिना गर्नुहोस्, तपाईँले अर्को महिना चाहिँ मलेसियाको सिस्टम अनुसार 6%ले बोनस पाउनुहुन्छ भने तपाईँ हामीलाई एकैचोटि धेरै चाहिन्छ र त्यो थोरै हुन्छ। सो त्यही भएर झुट एकदमै छिटो बिक्छ तर सत्य सत्य नै साबित हुन्छ र सत्य एकदमै ढिलो साबित हुन्छ। त्यसकारण तपाईँ हामीले चाहिँ त्यो विषयमा पनि हामीले अध्ययन गरेर अगाडि बढ्ने गरौँ। अरूले भनेको कुरा सबै कुरा सत्य हुन्छ भन्ने पनि होइन र मैले भनेको कुरा पनि सबै सत्य हुन्छ भन्ने होइन, तर तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले अहिले त इन्टरनेटको जमाना हो, तपाईँले गुगलबाट सर्च गरेर हेर्नुहोस् डिएक्सन कम्पनी कति साल पुरानो कम्पनी हो, अहिले कति देशमा पुगेको छ कानुनी रूपमा भन्ने कुरा चाहिँ तपाईँ स्वयं आफूले पनि अध्ययन गरेर तपाईँले सर्च गरेर हेर्नुहोस्। अहिले डिएक्सन कम्पनी 27 सालको अवधिभित्रमा चाहिँ 189 कन्ट्रीमा चाहिँ पुग्न सफल कम्पनी हो। 200 भन्दा बढी देशको मान्छेले चाहिँ जुन डिएक्सन कम्पनीको प्रोडक्ट चाहिँ युज गरिसक्नु भएको छ। सो त्यही भएर आज डब्लुएचओले पनि प्रुभ गरिसकेको छ कि डिएक्सन कम्पनीको प्रोडक्ट एकदमै राम्रो हो, जुन अर्ग्यानिक प्रोडक्ट हो, फुड सप्लिमेन्ट हामीले प्रयोग गर्न एकदमै आवश्यक छ भनेर चाहिँ प्रुभ गरिसकेको छ। अब हामी देख्दा देख्दै विश्वास जुन हामीले देखिरहेका छौँ, जुन कुराहरू हामीले चाहिँ सर्च गर्दाखेरि पाइरहेका छौँ, त्यो कुरालाई हामी विश्वास गर्ने कि अरूले भनेको भरमा होइन, त्यो कम्पनी कहाँबाट आएको त्यो पनि थाहा छैन, कति साल पुरानो कम्पनी त्यो पनि थाहा छैन होइन, यो कम्पनीको फाउन्डर को हुनुहुन्छ त्यो पनि थाहा छैन होइन, त्यो अरूले भनेको भरमा चाहिँ यति डलर पाइन्छ उति डलर पाइन्छ भन्ने भनेको भरमा लैरीमा लाग्नु भयो भने तपाईँ हामी पनि गलत बाटोमा जान्छौँ, हामीले पनि पैसा फसाउँछौँ र हाम्रो कारणले गर्दाखेरि धेरै व्यक्तिहरू फस्नुहुन्छ। सो त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यस्तो काम गरौँ जुन हामीले गर्दै गरेको कामले गर्दाखेरि अरूले पनि एउटा नयाँ जिन्दगी पाउन सक्छ। जो एउटा रोगी हुनुहुन्छ भने उहाँले चाहिँ रोगबाट मुक्त हुन सक्छ, जो चाहिँ आर्थिक स्थितिले कमजोरी हुनुहुन्छ भने उहाँ उच्च स्तरमा पुग्न सक्नुहुन्छ र उहाँ खुसी हुन सक्नुहुन्छ। त्यस्तो खालको हामीले काम गरौँ र हामीले त्यस्तो खालको सिस्टम चाहिँ अरूलाई बानी बसालौँ। सो त्यही भएर कुनै पनि क्षेत्रमा कसैले कसैलाई फ्रीमा पैसा दिन सक्दैन, त्यहाँ पनि हरेक क्षेत्रमा हामीले काम गर्नुपर्ने हुन्छ। यदि कुनै पनि क्षेत्रमा फ्रीमा पैसा दिँदैछ भन्ने तपाईँले चाहिँ त्यो सोचेर काम गर्दै हुनुहुन्छ भने तपाईँ गलत बाटोमा हिँड्नुहुन्छ, गलत कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ, भोलि तपाईँ फस्नेवाला हुनुहुन्छ र तपाईँको कारण धेरै व्यक्ति फस्नुहुन्छ। त्यसकारण सचेत रहौँ र हामी सचेत रहेर चाहिँ हाम्रो आफन्त छरछिमेक र साथीभाइहरू हामी सचेत रहने बानी बस्छौँ। किनभनेदेखि हामीले त्यति गऱ्यौँ भने उहाँहरू पनि फस्नुहुन्न र हामीले एउटा सानो ज्ञानको कारणले गर्दाखेरि त्यो माहौलबाट चाहिँ उहाँ टाढा रहन सक्नु। यहाँलाई म यी कुरा अहिले पनि मैले यो कुरालाई अहिले पनि भनेको थिएँ र यो कुरालाई फेरि पनि म जोड्दैछु। सो हाम्रो आफन्तजन अथवा दाजुभाइ अथवा गाउँघर अथवा छरछिमेकमा अहिले लुम्मानी तपाईँ आज डिएक्सन क्षेत्रमा अथवा चाहिँ यस मिटिङमा तपाईँ पहिलोचोटि जोइन हुनुभएको छ, भर्खर तपाईँ एउटा डिस्ट्रिब्युटर नेपालको जुन भनाइमा र मलेसियाको भनाइमा मेम्बर भनिन्छ, तपाईँ भर्खर आबद्ध हुनुभएको छ हो। तपाईँ भर्खर आबद्ध हुनुभएको छ भने पहिला राम्रोसँग सिक्नुहोस्।
है। अहिले सिक्ने माध्यम धेरै छ, युट्युबको माध्यमबाट पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ होइन, कम्पनीको बारेमा, प्रोडक्टको बारेमा, सिस्टमको बारेमा होइन, सफलता पाइसक्नु भएको एउटा सफल लिडरको बारेमा पनि हामीले त्यहाँबाट चाहिँ हेर्न सक्छौँ र जुम मिटिङको माध्यमबाट पनि हामीले यसरी धेरै कुराहरू सिक्न सक्छौँ। सो त्यही भएर हामीले त्यसरी पनि हामी अगाडि बढ्न सकिन्छ। अर्को कुरो के भने गाउँको कसैले गरेको छैनन् भनेर तपाईँ हरेस नखानु, तपाईँ पहिला गर्नुहोस्। आज मेरो गाउँमा अथवा मेरो छरछिमेकमा अथवा मेरो खानदानमा एउटा सुवेदी खत्री खानदानमा आज त्यो खानदानको एउटा पहिलो डायमन्ड भनेर मैले नाम राख्न पनि सफल भएको छु। सो त्यही भएर हामीलाई उमेरले भन्दा पनि एउटा कामको जिम्मेवारी, कुनै पनि काम हामी एउटा जिम्मेवारी लिएर त्यो जिम्मेवारीलाई वहन गर्न चाहिँ अगाडि बढ्यो भने हामी सफल बन्न सकिन्छ। सो त्यही भएर हामीलाई उमेरले छेक्दैन। सो म अहिले के लाग्छ भने हो, मैले त्यति धेरै पढिनँ होला, तर पनि मलाई आज किन खुसी लाग्छ भने साँच्चीकै एउटा सानो उमेरमा जुन 17बाट 18 वर्षको उमेरमा चाहिँ म मलेसिया छिरेँ र मलेसिया छिरेर चाहिँ म आज मेरो उमेर 21 वर्ष, सरी 23 वर्ष भयो। आज 23 वर्षको जुन समयमा चाहिँ मैले चाहिँ यति राम्रो एउटा सिस्टम पाएर मैले जुन एउटा नसोचेको सफलताहरू मैले पाइसकेको छु। सो त्यही भएर एकदमै म खुसी छु। साँच्चीकै मैले मसँगै आज पढे लेखेको साथीहरू कोही पढ्दै हुनुहुन्छ, कोही त्यतिकै हुनुहुन्छ, तर म एउटा सानो उमेरमा आएर पनि मैले राम्रो गरेको छु भन्ने अहिले मलाई महसुस हुन्छ। त्यसकारण जतिजना आज म जतिकै उमेरको एउटा युवा हुनुहुन्छ अथवा चाहिँ मिस म्याडमहरू मिसहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदमै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ हामी जस्तो व्यक्तिको लागि, हामी सबैजनाको लागि एकदमै यो राम्रो अवसर छ डिएक्सनमा। हामीले बुझेर र बुझाएर अगाडि बढौँ। किनभनेदेखि हामीले बुझ्यौँ भने हामीले अरूलाई बुझाउन सक्दैनौँ। त्यसकारण पहिलो कुरा हामी स्वयं आफूले बुझ्ने बानी बसालौँ। यदि हामीले गऱ्यौँ भने हामी जस्तो एउटा युवाले जुन आज हेर्नुहोस् विदेशमा यति धेरै दुःख छ, सङ्घर्ष छ, हरेक कुराहरू हामीले सहनुपर्छ। हो, तपाईँ हामीसँग आज बल छ, पावर छ, उमेर छ, हामी जहाँसुकै गएर पनि हामीले जे काम गराउन सक्छौँ। तर सधैँभरि हामीसँग एउटा बल, पावर, उमेर रहँदैन। तपाईँ हामी मलेसियामा जति वर्ष रहन्छौँ अथवा जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ, साउदी, दुबई, कतार, जुन देशबाट पनि हाम्रो बल हुन्जेलसम्म अथवा हाम्रो स्वास्थ्यले मात्र हामीले काम गर्ने हो, हामी चाहिँ नेपाल फर्किनु पर्ने हुन्छ। जुन स्वास्थ्य शरीर लिएर आएको मान्छे भोलि अस्वस्थ भएर हामी नेपाल फर्किनु पर्ने हुन्छ। धेरै साथी आज मसँग आएको साथीहरू जुन एउटा कुलत बानीको कारण गर्दाखेरि धेरै साथीहरूले, मेरो कम्पनीको साथीहरूले पनि आज ज्यान गुमाउनु भएको छ, एकदमै दुःख लाग्छ। सो त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, के खानुहुन्छ के खानु हुँदैन, कुन कुराहरू खाँदाखेरि चाहिँ मलाई फाइदा गर्छ, कुन कुरा खाँदाखेरि चाहिँ मलाई बेफाइदा गर्छ भन्ने कुरा पनि आफैले सोच्नुहोस्। किनभने सल्लाह सुझाव मात्र दिएर हुँदैन, त्यो सल्लाह सुझावको जुन हामीले चाहिँ लिने या नलिने, अरूले दिएको सल्लाह सुझाव राम्रो छ भने तपाईँले लिने बानी बसाल्नु। सो त्यो राम्रो सल्लाह सुझावले गर्दाखेरि भोलि तपाईँको जीवन परिवर्तन आउन सक्छ। त्यसकारण हामीले चाहिँ बुझ्नुपर्ने आवश्यक छ अहिलेको अवस्थामा डिएक्सनलाई। सो त्यही भएर अब हामी विदेशमा 5 वर्ष 10 वर्ष जतिसुकै वर्ष बसे पनि हामी यहाँ काम गरुन्जेलसम्म, चाहे हामी लिडर हौँ, चाहे सुपरभाइजर हौँ, चाहे म्यानेजर हौँ, हामी काम गरुन्जेलसम्म मात्र हामीले पैसा पाउँछौँ। भोलि कम्पनी छोडेको भोलिपल्ट हामी जिरो हो। सो त्यही भएर हामीले चाहिँ कम्पनीमा आज ठुलो पद पायौँ भनेर हामी घमण्ड नगरौँ। त्यसकारण मैले यहाँ रहन्जेलसम्मको लागि मात्र मैले पाउने हो भन्ने कुरा हामीले सोच्यौँ। यदि हामीले डिएक्सनको सिस्टमलाई चाहिँ बुझेर अगाडि बढ्यौँ भने त हामी भोलि नेपाल गएर पनि यसको सिस्टम अनुसार हामीले प्रयोग गऱ्यौँ भने हामीले नेपालमा पनि बोनस पाउन सक्छौँ। त्यसकारण समय सबैजनालाई बराबरी हो। समयलाई हामीले सही ठाउँमा सदुपयोग गर्ने बानी बसालौँ। हामीलाई समयले नै हामीलाई सफल बनाउँछ। यदि आज हामीले सही ठाउँमा आफूसँग भएको समयलाई लगानी गरिरहेका छौँ, राम्रो कार्यमा चाहिँ लगानी गरिरहेका छौँ, भोलि त्यही हाम्रो एउटा समयको लगानी गर्दाखेरि हामी सफल बन्न सक्छौँ। तर आज हामीसँग प्रशस्त मात्रामा समय छ होइन, घन्टौँ घन्टौँसम्म चाहिँ हामी चाहिँ पब्जीमा व्यस्त हुन्छौँ होइन, टिकटकमा व्यस्त हुन्छौँ, अन्य अन्य कुरामा हामी व्यस्त भएर हाम्रो आफ्नो समयलाई चाहिँ हामीले चाहिँ त्यतातिर हामीले खेर फालिरहेको छ भने भोलि हामीले केही पनि पाउन सक्दैनौँ। फर इक्जाम्पल यहाँ म के पनि भन्न चाहन्छु भने हिजोको दिनमा फिल्महरू कति हेऱ्यो, म पनि एकदमै फिल्ममा क्रेजी मान्छे हो, म पनि धेरै हेर्थेँ। तर आज हामीले कति फिल्म हेऱ्यो, कति मेरी बासी हेऱ्यो, अन्य कुराहरू हेऱ्यो, तर त्यो हामीले हेरिदिँदाखेरि उहाँहरू कहाँ पुग्नुभयो, कति सफल बन्नुभयो, कति नाम दाम कमाउनु भयो, तर हामी जहाँको त्यही, हामीले केही पाएनौँ, हामी चाहिँ जस्ताको तस्तै पायौँ। त्यसकारण आज समयलाई हामीले बुझ्नुपर्ने र समयलाई सही ठाउँमा लगानी गर्नुपर्ने हाम्रो जुन अवस्था आइसकेको छ। सो त्यही भएर हामीले अहिलेको यो माहौलबाट पनि हामीले के बुझ्छौँ भने जस्तै डिएक्सन गर्ने र अन्य व्यापार गर्नेमा एकदमै धेरै फरक छ। अहिले मेरो दाइ नेपालमा हुनुहुन्छ, उहाँ नेपालमा व्यवसाय गर्दै हुनुहुन्छ र प्लस डिएक्सन पनि गर्दै हुनुहुन्छ। आज यो कोभिडको कारण गर्दाखेरि धेरै मान्छेको व्यवसाय डामाडोल भए। आज मेरो दादा पनि धेरै चाहिँ उहाँ चाहिँ पहिलाभन्दा चाहिँ घाटामा गइसक्नु भएको छ। सो त्यही भएर तपाईँ हामी जस्तो सुकै अवस्था आए पनि हामीले चाहिँ डिएक्सन गर्न सकिन्छ यदि हामीले चाह्यौँ भने र सङ्कल्प रोजेर हामी अगाडि बढ्यौँ भने। सो त्यही भएर आज धेरै व्यक्तिहरू चाहिँ घाटामा गइसक्नु भएको छ अन्य व्यापार गर्ने जुन हाम्रो आफन्तजन छरछिमेकीहरू। सो त्यही भएर आज डिएक्सन त्यस्तो घाटामा कहीँ गएको छैन, किनभने हामीले लकडाउन भए पनि रुममा बसेर प्रोडक्ट युज गर्न पाएकै छौँ होइन, सिक्नको लागि पाएकै छौँ होइन, हामीले विकल्प त पायौँ नि त। सो त्यही भएर हिजोको दिनमा हामीले जुन स्पिकरहरू सरबाट हामीले सुन्न पाएका थियौँ उहाँको ज्ञानको कुरा, उहाँको एउटा सङ्घर्षको कुरा, आज एउटा लकडाउनको कारणले यो कोभिडको कारणले गर्दाखेरि हामीले जुम एप्सको माध्यमबाट पनि उहाँहरूको जुन सङ्घर्ष, उहाँहरूले कसरी सङ्घर्ष गरेर डिएक्सन क्षेत्रमा सफल बन्नुभयो भन्ने कुरा पनि हामीले उहाँहरूबाट एउटा सिक्ने मौका पायौँ। त्यही भएर हामीले हरेक परिस्थितिमा हामीले एउटा अवसर देख्ने बानी बसालौँ। जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, त्यहाँ हामी समाधान देखेर अगाडि बढौँ, हामी समस्या नअल्झ्यौँ। यदि हामी स्वयं आफू समस्यामा अल्झ्यौँ भने हामी पनि पछि पर्छौँ र हामीसँग भएको साथीहरू पनि उहाँहरू पनि पछि पर्नुहुन्छ। त्यसकारण सधैँभरि हामीले सङ्कल्प रोज्ने बानी बसालौँ। सो त्यही भएर हामीले अब अर्को कुरा के छ भने यहाँबाट म के पनि भन्न चाहन्छु भने हामीले चाहिँ कुनै पनि काम के छ भने हामी 2-4 दिन अथवा 2-4 महिना 1 वर्ष एकदमै चाहिँ जागृत भएर काम गर्छौँ क्या होइन, एकदमै डिएक्सनमा चाहिँ केही गर्न सकिन्छ भन्ने भएर अगाडि बढ्छौँ। तर हामी त्यस पछाडि हामीले चाहिँ कोही व्यक्तिले चाहिँ नेगेटिभ कुरा भनिदिनुहुन्छ अथवा आफ्नै व्यक्तिले चाहिँ आफ्नै आफन्तजन व्यक्तिहरूले चाहिँ नेगेटिभ कुरा गरिदिनुहुन्छ होइन, अनि त्यस पछाडि चाहिँ हरेस खाइहाल्नुहुन्छ, साँच्चीकै मैले गर्न नसक्ने रहेछु, मेरो आफन्तजनले पनि मलाई साथ दिनु भएन, मेरो डाउनलाइनहरूले पनि साथ दिनु भएन भनेर हामी नेगेटिभ सोच राख्छौँ। कुनै पनि क्षेत्रमा सबै मान्छे सफल बन्दैनन्, हो म मान्छु। डिएक्सन क्षेत्रमा तपाईँ र मैले जतिजना व्यक्तिलाई आबद्ध बनाएका छौँ उहाँहरू सबैजना कसैको पनि सफल बन्नु भएको छैन। जो मान्छेसँग साँच्चीकै वास्तविक सपना छ, जो मान्छे आफ्नो जीवनमा परिवर्तन ल्याउन चाहन्छ त्यो मान्छे मात्र परिवर्तन हुने। सो त्यही भएर आज तपाईँ हामी एउटा चाहिँ रोग भोग शोकले चाहिँ तडपिराखेका छौँ। सो त्यही भएर तपाईँ हामी जस्तो एउटा व्यक्तिको लागि जुन डाक्टर डाक्टर रिम्सेजीले यति राम्रो सिस्टम खडा गरिदिनु भयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हामी जस्तो व्यक्तिको लागि एउटा डिएक्सन प्लेटफर्म एकदमै आवश्यक छ र जस्तो सुकै व्यक्तिले पनि हामीले चाहिँ डिएक्सन गर्न सकिन्छ। यदि तपाईँ जब गर्दै हुनुहुन्छ, कुनै पनि ठाउँमा चाहिँ जब गरिराख्नु भएको छ भने तपाईँले डिएक्सनलाई पनि लिएर अगाडि बढाउन सक्नुहुन्छ। सो त्यही भएर तपाईँ हामीले चाहिँ म गर्न सक्छु भन्ने र समयलाई म्यानेज गर्न सिक्नु, यदि हामीले त्यो गऱ्यो भने हामी अगाडि बढ्न सकिन्छ। देवेन्द्र सर, विश्वभरि उहाँले आएको छ। विश्वमा एक ठाउँमा रात पर्दा डिएक्सनले रात पर्दा अर्को ठाउँमा उज्यालो हुने हुँदा त्यसैले डिएक्सनले आफ्नो थोम्सको रूपमा विश्वभरि सधैँभरि सधैँभरि शुभ बिहानी बनाएको हो। यसको अर्थ हाम्रो जीवनमा सधैँभरि र प्रत्यक्ष र क्षण नयाँ जीवनको नयाँ बिहानीको जस्तै हुन्छ र हामीले चाहेको हरेक दैनिक स्वास्थ्य समृद्धि र प्रत्यक्ष सेकेन्डमा चाहिँ हामीले नयाँपनहरू ल्याउन सकिन्छ। सो त्यही भएर डिएक्सन कम्पनी एउटा देशमा मात्र नभएर आज विश्वभरि चाहिँ छाइराखेको छ। कुनै देशमा अहिले रात परिराखेको छ र कुनै देशमा चाहिँ उज्यालो परिराखेको छ। त्यो देशमा पनि डिएक्सन भएको कारण गर्दाखेरि चाहिँ डिएक्सन कम्पनीको जुन फाउन्डर डाक्टर डाक्टर मिसनले चाहिँ थोमसको रूपमा चाहिँ यो रात दिन भएको हो। यो हामीले एकदमै बुझ्न आवश्यक छ। र अर्को कुरा यहाँलाई म डिएक्सन कम्पनी आज विषयवस्तु त मेरो होइन पोलोको, त्यही पनि म यहाँलाई यहाँबाट पनि केही कुराहरू प्रश्न पार्न चाहन्छु। जुन डिएक्सन कम्पनीको यो एउटा गानोजी टुथपेस्ट, हामीले हिजोको दिनमा डिएक्सन नगर्नुभन्दा पहिले जुन बाहिरको हामीले एउटा कोलगेट प्रयोग गरिरहेको थियौँ, मात्र त्यो कोलगेटले हामीले दाँत माझ्नको लागि मात्र प्रयोग गरिन्थ्यो। तर आज डिएक्सन कम्पनीको जुन गानोजी टुथपेस्टले चाहिँ हामीले चाहिँ के के गर्न सकिन्छ त? जुन दाँतको समस्याको लागि पनि हामीले प्रयोग गर्न सकिन्छ, छालाको समस्याको लागि पनि हामीले प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँको दाँत किराले खाएको छ अथवा चाहिँ दाँतमा चाहिँ पोतोहरू आइरहेको छ भने पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। र छालामा चाहिँ जस्तै हाम्रो चाहिँ एलर्जीको समस्या छ, त्यसको लागि पनि हामीले प्रयोग गर्न सकिन्छ। जस्तै काटेको ठाउँमाहरू पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। जुन हामीले चाहिँ कुनै पनि चिजले हामीले काम गर्दै जाने क्रममा काट्यो भने त्यसको लागि पनि हामीले प्रयोग गर्न सकिन्छ। र काटेको ठाउँमा कुनै पनि ठाउँमा चोटपटकहरू लागेको ठाउँमा पनि हामीले प्रयोग गर्न सकिन्छ। र विशेष गरेर टन्सिल भएको अवस्थामा पनि हामीले चाहिँ मनतातो पानीमा चाहिँ टुथपेस्टलाई चाहिँ थोरै निचोरेर चाहिँ हामीले चाहिँ घोलेर खायौँ भने हामी टन्सिलबाट पनि हामी मुक्त हुन सकिन्छ। सो त्यही भएर आगोले पोलेको ठाउँमा पनि हामीले प्रयोग गर्न सकिन्छ, पहला लागेको बेला पनि हामीले प्रयोग गर्न सकिन्छ। र तपाईँ हामीले कुनै पनि बेला टाउको एकदमै दुखेको छ भने पनि त्यो बेला पनि हामीले प्रयोग गर्न सकिन्छ। सो त्यही भएर रुगाखोकी, पिनास, मुख गनाउने अथवा सास गनाउने समस्या अथवा चाहिँ तपाईँको चाहिँ खुट्टामा एकदमै चिलाउने समस्याहरू छ अथवा चाहिँ खुट्टामा पनि त्यस्तो एलर्जीहरू आइरहेको छ भने पनि त्यसको लागि पनि हामीले प्रयोग गर्न सकिन्छ। सो त्यही भएर यहाँ म के भन्न चाहन्छु भने तपाईँ हामीले डिएक्सन कम्पनीको कुनै पनि प्रोडक्ट त्यसलाई प्राइस हेरेर होइन क्या, त्यसको महत्त्व र त्यसको बेनिफिट चाहिँ हामीले प्रयोग गर्ने बानी बसालौँ। त्यसो गऱ्यौँ भने मात्रै हामी अगाडि बढ्न सकिन्छ। बाहिरको जुन कोलगेटको एउटा मात्र बेनिफिट छ भने डिएक्सन कम्पनीको जुन गानोजी टुथपेस्टको कति धेरै बेनिफिट छ त, यो हामीले एकदमै बुझ्न आवश्यक छ। सो त्यही भएर कुनै पनि चिजको त्यसको क्वालिटी छ, त्यसको बेनिफिट धेरै छ भने त्यसको प्राइस केही हाई भएको हुन्छ। सो त्यही भएर तपाईँ हामीले जस्तै मानिलिउँ, हामीले रत्न पार्कमा गएर एउटा कपडा किन्नु र हामीले चाहिँ कुनै एउटा ठुलो भाटभटेनीमा गएर चाहिँ एउटा कपडा किन्नुमा धेरै फरक पर्छ नि त। होला रत्न पार्कमा सस्तो पर्ला, तर त्यो छिटै च्यातिन्छ क्या, त्यो टिकाउ हुँदैन, त्यसको वारेन्टी हुँदैन। तर हामीले कुनै भाटभटेनीमा गएर किन्यौँ भने त्यसको चाहिँ वारेन्टी पनि हुन्छ, त्यसको चाहिँ टिकाउपन पनि हुन्छ र कपडा एकदमै राम्रो पनि हुन्छ। सो त्यही भएर त्यसमा केही बढी पैसा पनि परेको हुन्छ। त्यसकारण हामीले चाहिँ बेनिफिट बुझेर चाहिँ हामीले प्रयोग गर्ने बानी बसालौँ, अनि मात्र हामी चाहिँ अगाडि बढ्न सकिन्छ। पैसालाई होइन, डिएक्सन कम्पनी चाहिँ किनेर भन्दा पनि चिनेर खाने हो। सो त्यही भएर यसलाई चाहिँ हामीले चिन्न सक्यौँ भने, यसको फाइदाको जुन महत्त्व बुझ्न सक्यौँ भने र हामी आफूले प्रयोग गरेर त्यो कुरा लियौँ भने मात्र हामीले अरूलाई बाँड्न सकिन्छ। अब धेरै व्यक्तिले एकदमै डिएक्सन कसरी गर्ने भन्ने लाग्न सक्छ। हेर्नु है, डिएक्सन गर्नु भनेको हामीले एउटा बजार परिवर्तन गर्नु। तपाईँ हामीले डिएक्सन क्षेत्रमा आबद्ध भइसके पछाडि हामीले बजार परिवर्तन गर्ने हो। सुरुमा तपाईँ हामीले दैनिक रूपमा प्रयोग गर्ने सामान हामीले परिवर्तन गर्दै जाँदा र आफूले पाएको कुरा चाहिँ आफ्नो साथीभाइलाई सेयर गर्दै जाने क्रममा हामी डिएक्सन क्षेत्रबाट चाहिँ सफल बन्न सक्छौँ। जस्तै तपाईँ हामीले आज हिजोको दिनमा डिएक्सन नगर्दाखेरि पनि हामीले चाहिँ बाहिरबाट जुन कोलगेट प्रयोग गरेका थियौँ होइन, त्यस पछाडि हामीले चाहिँ नुहाउनको लागि साबुन अथवा स्याम्पू हामीले प्रयोग गरेका थियौँ होइन, कपडा धुनको लागि साबुन अथवा सर्फ प्रयोग गरेकै थियौँ, हामीले चाहिँ तेलहरू युज गरेकै थियौँ, सेन्टहरू युज गरेकै थियौँ, जुन हामीले कफीहरू प्रयोग गरेकै थियौँ होइन, हामीले जुसहरू प्रयोग गरिरहेका थियौँ। र त्यस पछाडि हाम्रो महिला दिदीबहिनीहरूले जुन क्रिमहरू छ, लिपस्टिकहरू भयो, फेसवासहरू भयो, यो हामीले प्रयोग गर्दै आएका थियौँ। तर आज हामीले हिजो र आजमा के फरक छ त? हिजोको दिनमा हामीले डिएक्सन नगर्नुभन्दा अगाडि यो हामीले प्रयोग गऱ्यौँ, पायौँ के त? मात्र हामीले चाहिँ पैसा दियौँ, हामीले सामान किन्यौँ, बरु त्यही सामानबाट चाहिँ हामी रोगी भयौँ, त्यही सामानले चाहिँ हामीलाई रोग निम्त्यायो। तर आज हामीले यही सामानलाई परिवर्तन गर्दाखेरि, एउटा बजारलाई परिवर्तन गर्दाखेरि तपाईँ हामीले चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेस पाउन सक्छौँ। सो त्यही भएर तपाईँ हामीले चाहिँ बजारलाई चाहिँ एकदमै परिवर्तन गर्नुपर्ने हुन्छ। हो, ती तपाईँ हामी डिएक्सन क्षेत्रको एउटा जुन डिस्ट्रिब्युटर अथवा मेम्बर बनेर मात्र हामी सफल बन्न सक्दैनौँ। यहाँ पनि हामीले चाहिँ गर्नुपर्ने कार्यहरू छन्, त्यसलाई हामीले निरन्तर रूपमा चाहिँ काम गऱ्यौँ, हाम्रो अफलाइनले भनेको कुराहरूलाई फलो गरेर अगाडि बढ्यौँ भने हामी सफल बन्न सकिन्छ। यदि हामीले अफलाइनको कुरालाई पनि फलो गरेनौँ, उहाँको कुरालाई पनि विश्वास गरेनौँ, डिएक्सन कम्पनीको प्रोडक्टलाई पनि विश्वास गरेनौँ, डिएक्सन कम्पनीको मार्केटिङ प्लानलाई पनि विश्वास गरेनौँ, अथवा चाहिँ सफल व्यक्तिले देख्दाखेरि पनि हामीले विश्वास गरेनौँ, हामीमा एकदमै नेगेटिभ सोच आयो भने हामी सफल बन्न सक्दैनौँ। त्यसकारण हामीले सोचलाई परिवर्तन गरौँ र विश्वास गरेर अगाडि बढौँ, अनि मात्र हामी सफल बन्न सकिन्छ। समय अर्को विशेष गरेर समयअनुसार हरेक कुराहरू परिवर्तन भए अब तपाईँ हाम्रो सोच पनि परिवर्तन हुन आवश्यक छ र एकदमै जरुरी पनि छ। हो, हिजोको दिनमा आजभन्दा 10 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि चाहिँ एकदमै टेलिफोन हुन्थ्यो गाउँमा होइन। त्यो टेलिफोनको अब बेलामा जुन मेरो बाबा मलेसिया आउनु भएको थियो, अहिले पनि मलाई याद छ होइन, उहाँले चाहिँ फोन गर्नुहुन्थ्यो टेलिफोनमा होइन, आजभन्दा 10 15 20 वर्ष अगाडि। तर त्यस पछाडि समय परिवर्तन हुँदै आयो, हामीले प्रयोग गर्ने कुराहरू पनि परिवर्तन आयो होइन, फोनहरू पनि परिवर्तन हुँदै आयो। हेर्नुहोस्, आज मान्छेहरू चाहिँ आइफोन बोकिराख्नु भएको छ, हरेक कुराहरू समयअनुसार परिवर्तन हुँदै आयो। तर तपाईँ हाम्रो सोच पनि अब परिवर्तन हुन आवश्यक छ। हुन त एउटा ओप्पो र जुन आइफोन मोबाइल उस्तै हो, हामीले त्यहाँबाट पनि हरेक कुराहरू चलाउन सकिन्छ, तर त्यहाँ अन्य केही बेनिफिट भएको कारण गर्दाखेरि मोबाइल जुन हामीले चलाउन सक्ने भएको कारण गर्दाखेरि त्यसको प्राइस चाहिँ किन हाई छ त आइफोनको? त्यसमा केही बेनिफिट छ, त्यसमा चाहिँ केही क्वालिटी छ, त्यस कारणले गर्दाखेरि त त्यसको प्राइस हाई भएको छ त। सो त्यही भएर हामीले चाहिँ त्यसको बेनिफिट बुझ्ने बानी बसालौँ। अहिले पनि मैले भनिहालेँ प्रोडक्टको बारेमा। सो त्यही भएर तपाईँ हामीले चाहिँ त्यसको बारेमा बुझेर त्यसको बेनिफिट बुझेर अगाडि बढ्न एकदमै आवश्यक छ र तपाईँ हाम्रो सोचलाई पनि पहिलाको सोचलाई चाहिँ अब परिवर्तन गराउन एकदमै आवश्यक छ। हामी आजभन्दा 5 वर्ष अगाडि पनि त्यही सोच थियो, अहिले पनि हाम्रो त्यही सोच छ भने हाम्रो जीवन स्टाइल अथवा हाम्रो जीवन पनि त्यस्तै हुन्छ। त्यसकारण हामीले सोचलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ यदि हामी जीवनमा अगाडि बढ्ने हो भने। अर्को विशेष गरेर तपाईँ हाम्रो एकदमै केही महत्त्वपूर्ण कुराहरू, बहाना भएको व्यक्ति अथवा डिएक्सन गर्न नसक्ने व्यक्ति अथवा नगर्न चाहने व्यक्ति र चाहना हुने व्यक्तिमा चाहिँ के फरक छ त? अब डिएक्सन गर्ने व्यक्ति, बहाना बनाउने व्यक्ति हेर्दै जानुहोस् है, म पढ्दै जान्छु। समय मिल्दैन भन्नुहुन्छ क्या। आखिर समय त सबैजनालाई एउटै हो नि, बराबर हो नि। त्यही हाम्रो बहाना कारण हामी पछि परिराखेको छ। अब यता चाहना हुने व्यक्तिले के भन्नुहुन्छ भने समय मिलाइराखेको छु, म मिलाउने कोसिस गरिराखेको छु भनेर उहाँले भन्नुहुन्छ। नम्बर 2 मा रहेको छ अफिस टाढा छ। अब चाहना हुने व्यक्तिले के भन्नुहुन्छ, अफिस जानु पर्दैन, सबै कुरा अनलाइनबाटै मोबाइलबाट चाहिँ गरिराखेको छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र बहाना भएको व्यक्ति नम्बर 3 मा सेमिनार जानै पाइँदैन। यता चाहना भएको व्यक्तिले सेमिनारबाट सिक्नुपर्ने सबै कुरा फेसबुक, युट्युब, गुगलबाट नै सिकिरहेको छ। यदि हामीले चाह्यौँ भने त हुने रहेछ नि त, यदि हामीमा चाहना भयो भने। त्यही भएर नम्बर 4 मा रहेको छ बहाना बनाउने व्यक्तिले भन्नुहुन्छ प्रोडक्टहरू नै पाइँदैन। अब यता चाहना लिने व्यक्तिले भन्नुहुन्छ प्रोडक्टहरू अनलाइनबाट अर्डर गरिराखेको छु र प्रयोग गरिराखेको छु उहाँले भन्नुहुन्छ। र नम्बर 5 मा रहेको छ फेरि बहाना व्यक्तिले के भन्नुहुन्छ, म त एक्लै छु भनेर भन्नुहुन्छ क्या। तर यता चाहना हुने व्यक्तिले के भन्नुहुन्छ, फेसबुकमा हुनुभएका जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ डिएक्सनको बारेमा मैले सेयर गर्दैछु अथवा चाहिँ आफूले सिकेर उहाँहरूलाई सिकाउँदैछु भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। नम्बर 6 मा रहेको छ बहाना लिने व्यक्तिले के भन्नुहुन्छ, कोहीले विश्वासै गर्दैनन् भन्नुहुन्छ क्या। यता फेरि चाहना लिने व्यक्तिले के भन्नुहुन्छ, विश्वास गराउँदैछु र बिस्तारै अगाडि बढ्दैछु। सो त्यही भएर अब फेरि नम्बर 7 मा रहेको छ बहाना लिने व्यक्तिले फेरि के भन्नुहुन्छ, केही बुझेकै छैन। यता फेरि चाहना लिने व्यक्तिले के भन्नुहुन्छ, बुझ्ने र बुझाउने क्रम जारी छ भनेर उहाँले भन्नुहुन्छ। नम्बर 8 मा रहेको छ बहाना गर्ने व्यक्तिले के भन्नुहुन्छ, सबैले विरोधै मात्र गर्छन्, डिएक्सन नराम्रो अथवा चाहिँ डिएक्सन खतम, फसाउने कम्पनी अथवा नराम्रो भन्छन् भनेर उहाँले त्यसरी भन्नुहुन्छ। यता फेरि चाहना लिने व्यक्तिले के भन्नुहुन्छ, कसैले विरोध गर्यो भन्दैमा म बोल्न छोड्दिनँ र खाना छोड्दिनँ भनेर उहाँले भन्नुहुन्छ र निरन्तर रूपमा उहाँ अगाडि बढ्नुहुन्छ। नम्बर 9 मा रहेको छ बुझाउनै सकेकै छैन भनेर भन्नुहुन्छ फेरि बहाना गर्ने व्यक्ति। यता चाहना लिने व्यक्तिले के भन्नुहुन्छ, नबुझ्नेहरूलाई बुझाएर नै छाड्नेछु भनेर एकदमै लागि पर्नु भएको छ, एकदमै कठोर लिएर। फेरि यता बहाना लिने व्यक्तिले 10 नम्बरमा के भन्नुहुन्छ, मैले त पढेकै छैन, म त अनपढ छु। यता चाहना लिने व्यक्तिले के भन्नुहुन्छ, पढाइले होइन, मलाई सेवन गरेर आफूले अनुभव लिएर म अगाडि बढ्छु र मैले गर्न सक्छु भन्ने एउटा विश्वास लिएर उहाँ अगाडि बढ्नुहुन्छ। सो त्यही भएर तपाईँ हामीले आज बहाना गर्दैछौँ या चाहना गर्दैछौँ? यदि हामीले चाहना गरेर अगाडि बढ्यौँ भने हामीले चाहिँ डिएक्सन क्षेत्रबाट चाहिँ स्वास्थ्य समृद्धि खुसी पाउन सक्छौँ। यदि बहाना लियौँ भने हामीले पाउन सक्छौँ। फोटोहरू छ यहाँ र मेरो बिचमा चाहिँ हाम्रो मेरो अफलाइन हुनुहुन्छ, यतापट्टि हाम्रो एसए विजय परियार सर हुनुहुन्छ। यो पहिलोचोटि मैले चाहिँ मिटिङमा जाँदाखेरि लिएको तस्बिर हो। यतापट्टि पनि मैले त्यति बेला पनि आफूले डिएक्सनबाट जुन प्रोडक्टबाट पाएको बेनिफिट एउटा सेयर गर्ने मौका पाएको थिएँ। र यतापट्टि हुनुहुन्छ 2018 कै हो यो, उतापट्टि म छु जुन मैले स्टार एजेन्टको जुन अवार्ड पाइराखेको छु। सो बिचमा हुनुहुन्छ मेरो अफलाइन र यतापट्टि हुनुहुन्छ हाम्रो स्टार एजेन्ट सर। अहिले उहाँहरू सबैजना कन्ट्याक्टमा हुनुहुन्न, म मात्र एक्लै गरिरहेको छु। सो सबैभन्दा ठुलो कुरा निरन्तर हो, हामीले निरन्तर रुन एकदमै आवश्यक हुन्छ। यतापट्टि हुनुहुन्छ हाम्रो एसएसटी राजकुमार घती मगर सर र बिचमा हुनुहुन्छ हाम्रो इएसएसटी सुरेन्द्र पुनमगर सर, मेरो अफलाइन हुनुहुन्छ र अगाडि म छु स्टार डायमन्ड मोहन सुवेदी। सो त्यही भएर समयअनुसार हरेक कुराहरू परिवर्तन हुँदै जान्छन् र हामीले त्यो परिवर्तन गराउनको लागि हामीले मेहनत गर्नुपर्ने हुन्छ। यो विशेष गरेर डिएक्सन कम्पनी जाँदाखेरि जुन मैले फर्म भिजिटमै मैले लिएको तस्बिर हो। र एउटा कुरा यहाँलाई योबाट तस्बिरबाट पनि म के क्लियर पार्न चाहन्छु भने हिजो हामीले दैनिक रूपमा प्रयोग गर्ने सामान जस्तै कोलगेट भयो, साबुन भयो, स्याम्पू भयो, होइन, सरफहरू भयो, तेलहरू भयो, सेन्टहरू भयो, हामीले पिउने कफी भयो, अथवा चाहिँ छोरी हाम्रो दिदीबहिनीहरूले चाहिँ लगाउने एउटा क्रिम भयो, पाउडर भयो अथवा लिपस्टिक भयो, त्यो कुराहरू चाहिँ हामीले चाहिँ नदेख्दाखेरि पनि हामीले चाहिँ विश्वास गरेर हामीले प्रयोग गरिराखेको थियौँ कि मेरो लागि एकदमै राम्रो छ भनेर। तर आज डिएक्सन कम्पनीले त प्रत्यक्ष रूपमा चाहिँ अहिले यो कोभिडको कारणले गर्दा मात्र हो, नत्र भने वर्षमा चाहिँ डिएक्सन कम्पनीले एकचोटि भिजिट जानलाई दिइराखेको हुन्छ। तपाईँ स्वयं आफू हेर्नुहोस् डिएक्सन कम्पनीको प्रोडक्टहरू कसरी उत्पादन हुन्छन् र तपाईँ आफैले विश्वास गरेर अगाडि बढ्नुहोस् भनेर चाहिँ हाम्रो डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर निसेजीले चाहिँ त्यो भनिराख्नु भएको छ। सो त्यही भएर तपाईँ हामीले चाहिँ देखेको कुरालाई विश्वास गर्ने अथवा नदेखेको कुरालाई विश्वास गर्ने त्यो सेम तपाईँ हामी आफैमा भर पर्छ। त्यही भएर म चाहिँ कम्पनी भिजिट पनि गर्न पाएको थिएँ र यो भिजिटबाट पनि एकदमै मलाई विश्वास बढ्यो, साँच्चीकै राम्रो रहेछ। जुन हामीले हिजोको दिनमा नदेखेर पनि प्रयोग गरेको थियौँ, आज त प्रत्यक्ष रूपमा चाहिँ देखियो, हामीले दैनिक रूपमा प्रयोग गर्ने सामान भन्ने कुरा पनि मलाई लाग्यो। र म परिवर्तन हुनुपर्छ भन्ने तपाईँले चाहिँ दिलबाट चाहिँ एउटा इच्छा शक्ति चाहिँ तपाईँमा पलाएन भने तपाईँलाई जतिसुकै व्यक्तिले चाहिँ सफल व्यक्तिले कुरा भन्नु, जतिसुकै कुराहरू देखाउनु, डिएक्सनमा चाहिँ यति चाहिँ मैले चाहिँ पैसा पाएँ, यति कमाउन सफल भन्ने सबै कुरा देखाए पनि तर तपाईँले चाहिँ विश्वास गर्नु भएन भने र तपाईँमा आफूमा चाहिँ एउटा परिवर्तन आएन भने तपाईँले अरूलाई परिवर्तन गराउन सक्नुहुन्न। त्यसकारण तपाईँले पहिला म परिवर्तन हुनुपर्छ भन्ने तपाईँमा एउटा इच्छा शक्ति हुनुपर्छ। र विशेष गरेर यो चाहिँ मैले डायमन्ड सम्मान पाउँदाखेरिको फोटो हो। सो एकदमै खुसी छु, एउटा प्रवासमा आएर पनि एउटा 12 घन्टा कम्पनीमा काम गरेर बचेको समयलाई र सही ठाउँमा प्रयोग गर्दाखेरि मैले जुन एउटा नसोचेको जुन एउटा मान सम्मान पाएको छु, एकदमै खुसी छु। सो त्यही भएर यो तपाईँ हामी सबैजनाले चाहिँ पाउन सकिन्छ यदि हामीले चाहिँ यो पाउनको निमित्त चाहिँ हामीले निरन्तर रूपमा हामीले मेहनत गऱ्यौँ भने। के जनाउँछ भने हामीले पहिलो कुरा त बिलिभ गर्नु पर्यो हाम्रो विचारलाई, होइन? बिलिभ भन्छ विचारलाई एकदमै हामीले चाहिँ बिलिभ गर्नु पर्यो। हामीमा भएको एउटा विचारलाई चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्यो कि म गर्न सक्छु, म गर्छु भन्ने हामीमा एउटा बिलिभ हुनु पर्यो। सो त्यही भएर नम्बर 2 मा कुरा छ व्यवहार। अब हामीले विश्वास गरेर मात्र पनि भएन, हामीले सिकेर मात्र पनि भएन, हामीले जानेर मात्र पनि भएन, त्यो कुराहरू हामीले व्यवहारमा उतार्यौँ भने मात्रै हाम्रो चाहिँ एउटा व्यापार हुन्छ अथवा चाहिँ हाम्रो चाहिँ बिजनेस हुन्छ। सो त्यही भएर हामीले यो कुराहरूलाई एकदमै फलो गर्न अति आवश्यक हुन्छ। सो त्यही भएर अहिले पनि मैले भनिहालेँ, समय नै तपाईँको भाग्य हो। त्यसैले समयलाई दुरुपयोग होइन सदुपयोग गर्ने सिक्नुहोस् र समयमै भएको भाग्यसम्म कुनै पनि पैसा, समय, भाग्य एउटा अवसर हो। सो त्यही भएर तपाईँ हामीले एकदमै भाग्यलाई दोष दिने होइन क्या, किनभने जन्मिँदै कोही पनि मान्छे सफल भएर हरेक कुराहरू पाएर आएको हुँदैन हो। जन्मिएपछि हुर्किँदै पढ्दै पढ्दै लेख्दै सङ्घर्ष गर्दै जाँदाखेरि उहाँले हरेक कुराहरू पाउनु हो। सो त्यही भएर हामी चाहिँ आफ्नो ठाउँबाट केही मेहनत नगर्ने, सङ्घर्ष नगर्ने, निरन्तर रूपमा काम नगर्ने अनि भाग्यलाई दोष दिने, म त यस्तै रहेछु, मैले जिन्दगीमा केही गर्न नसक्ने रहेछु भनेर आफ्नो भाग्यलाई दोष दिएर चाहिँ आफूले आफूलाई कमजोरी सोचिराखेका छौँ। त्यो हामीले सोच्नु भएन। म जस्तै मान्छेले चाहिँ जीवनमा केही गर्न सक्नुहुन्छ भने मैले पनि गर्न सक्छु, मैले पनि गर्नुपर्छ भन्ने सोच हामीले हमेसा सकारात्मक सोच राखेर अगाडि बढौँ। त्यसो भएर भाग्य तपाईँ हाम्रो कस्तो बनाउने, तपाईँ हाम्रो दैनिक कार्यले नि हामीलाई चाहिँ भाग्य राम्रो बनाउने या नराम्रो बनाउने भन्ने कुरा चाहिँ देखिन्छ। सो त्यही भएर भाग्यमा भन्दा पनि आफ्नो एउटा कर्ममा विश्वास गरौँ, कर्ममा विश्वास गरेर चाहिँ निरन्तर रूपमा आफ्नो काममा चाहिँ लागि परौँ, त्यहाँबाट हामीले चाहिँ आफ्नो भाग्यलाई बदल्न सकिन्छ। सो त्यही भएर आज म आफू पनि एउटा अनुभव गर्छु। आजभन्दा 3-4 वर्ष अगाडि जुन मैले एउटा डिएक्सन सुरुवात गरेँ, मैले सुरुवात गर्दाखेरि मैले जुन कुराहरू सोचेको थिएँ आज जुन एउटा नसोचेको भनेको छु। सो त्यही भएर भाग्य हामीले आफ्नो बदल्ने हो। त्यही भएर यहाँहरूले पनि यो सोचलाई पनि परिवर्तन गर्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। सो यो मैले डायमन्ड सम्मान पाउँदाखेरिकै फोटो हो। र विशेष गरेर आजको सेयरिङ म यहीँ अन्त्य गर्न चाहन्छु।